नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँमा भएको दमकको आम्दा हस्पिटल नजिकै भएको यो गजकाली टोलमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, दमक 2 नम्बरको वडा कार्यालय पनि नजिकै छ। अगाडि दमक 2 नम्बरको वडा कार्यालय छ। यो 30 फिटको बाटोमा टच भएको 19 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, चोक, वडा कार्यालय, हस्पिटल सबै थोकको सुविधा भएको। हेर्नुहोस्, यो मुर्गा गाडीपट्टिको सिमाना हो। 58 फिट जग्गाको मुख छ यता दक्षिणपट्टि, अर्को पनि बाटो छ, पश्चिमपट्टि पनि बाटो छ, पश्चिमपट्टि 60 फिट लम्बाइ छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा दमक 2 नम्बरको वडा कार्यालय पनि नजिकै, दमकको आम्दा हस्पिटल पनि नजिक भएको, घर बनाएर बस्न एकदमै राम्रो छ। पछि गएर कमर्सियल पनि बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले सटरहरू बनाएर यहाँनिर भाडा पनि लगाउन सक्नुहुन्छ, आफैले हार्डवेयरहरू अथवा किराना पसलहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, त मन्दिर पनि नजिकै छ र दमक 2 नम्बरको वडा कार्यालय पनि नजिक भएको, घर बनाएर बस्नको लागि एकदमै पर्फेक्ट ठाउँ छ। दमकमा सस्तोमा राम्रो ठुलो घर खोजिराख्नु भएको छ भने कमर्सियल अथवा रेसिडेन्सियल युजको लागि, अहिले रेसिडेन्सियल गरेर पछि कमर्सियल युजको लागि घरेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घरै आएर हेर्न सक्नुहुन्छ। हाइवे पनि नजिकै छ, मधुमल्ला जाने हाइवे पनि नजिकै, मदन भण्डारी राजमार्ग नजिकै भएको। हेर्नुहोस् त आम्दा हस्पिटल पनि नजिकै छ, परदेखिको आम्दा हस्पिटल हो। आम्दा हस्पिटल लगभग 1 किलोमिटर डिस्टेन्समा छ, 10 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। यता मन्दिर पनि नजिकै छ, हेर्नुहोस्, र वडा कार्यालय पनि नजिकै छ। दमक 2 नम्बर आम्दा हस्पिटल गजकाली टोल मिलडाँडा भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, परदेखिको दमक 2 नम्बरको वडा कार्यालय हो, त वडा कार्यालयपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँदेखि पश्चिम र दक्षिण मोडा भएको, पश्चिमपट्टि 58 फिट मुख छ र दक्षिणपट्टि लगभग 60 फिट लम्बाइ छ। हेर्नुहोस्, 60 फिट मुख छ। पछाडि ड्रेन लागिसकेको छ, जग्गा छुटिसकेको छ। देख्नुभयो, तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, घरमा आएर बस्न राम्रो छ, बसहरू, स्कुल बसहरू पनि नजिकै आउँछ। हेर्नुहोस्, बाटोमै ठुलो बाटोमा टच भएको, स्कुलहरू पनि नजिकै, कलेज, बजार, हस्पिटल, वडा कार्यालय सबै कुराको सुविधा छ। बाटो, बिजुली, पानीहरूको सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको, घर बनाएर बस्नको लागि एकदमै उत्तम ठाउँ छ। हाइवे पनि नजिकै छ, बजार हिँड्दै जान सक्नुहुन्छ, हस्पिटल हिँड्दै जान सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस्, यतापट्टिको पूर्वपट्टिको सिमाना हो, ठुलो घडेरी छ, 19 धुर जग्गा छ, लगभग 10 आना जग्गा हुन्छ। तपाईँले ठुलो घर बनाएर पार्किङ गार्डनहरू बनाएर पनि बस्न सक्नुहुन्छ, दुईजना भएर पनि लिन सक्नुहुन्छ यो जग्गा। 19 धुर जग्गा छ, एकपट्टि 58 फिट मुख छ, एकपट्टि 60 फिट मुख छ, आधा गरेर दुईजना भएर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो दक्षिणपट्टि 30 फिटको बाटो छ, ठुलो बाटोमा टच भएको, एकदमै राम्रो ठाउँमा भएको दमक 2 नम्बर गजकाली टोल मिलडाँडा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता दमक 2 नम्बरको वडा कार्यालय आउनुभयो भने त्यहाँबाट दक्षिणपट्टि मिलडाँडा भनेर पनि आउन सक्नुहुन्छ। र दमक चोकबाटै तपाईँलाई म क्याम्पस मोड हुँदै आम्दा हस्पिटल हुँदै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु ल, तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धुनलाई नै कल गर्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको दमक चोक हो, महेन्द्र राजमार्ग। अहिले यसरी धमाधम बन्दैछ, हामी बिर्तामोडपट्टिबाट आइरहेको छौँ अहिले। तपाईँ नेपालको कुनै पनि दमक चोक आउनुभयो भने दमक चोकबाट पश्चिमतर्फ आउनुभयो भने क्याम्पस मोड आउँछ, क्याम्पस मोडबाट हामी उत्तरतर्फ जानुपर्छ। तपाईँ इटहरीतर्फबाट यता पूर्वपट्टिबाट आउँदैछ भने चाहिँ दमक चोक नपुगिकन क्याम्पस मोड देख्नुहुन्छ। हेर्नुहोस्, आम्दा हस्पिटल जाने बाटो भनेर लेखिरहेको छ यहाँ बोर्ड। आम्दा हस्पिटल जाने बाटो आउनु भने आम्दा हस्पिटलबाट 1 किलोमिटर भएको जग्गा छ। हेर्नुहोस्, हामी आम्दा हस्पिटल आइसक्यौँ। तपाईँ डाइरेक्ट आम्दा हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। आम्दा हस्पिटलबाट सिधै त्रिवेणी चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, सिधै आउनु खरखरे कटेपछि त्रिवेणी चोक आउँछ। हेर्नुहोस्, यो दमक बजारबाट आएको बाटो हो, यो मधुमल्ल जाने बाटो हो। हेर्नुहोस्, मधुमल्ल जाने भए मदन भण्डार राजनगर टच हुन्छ। यहाँनिर त्रिवेणी चोक धिमाल चोक भनेर लेखिरहेको छ, त्रिवेणी धिमाल चोक भनेर लेखेको यहाँ बोर्ड छ। यो बोर्डबाट हामी थोरै दक्षिणतर्फ आएर फेरि पश्चिम जानुपर्ने हुन्छ। यहाँबाट पश्चिम लगभग 200 मिटर गएपछि अलिक पल्लो बाटो भेट्नुहुन्छ। पल्लो बाटोमा फेरि 100 मिटर 150 मिटर जस्तो गएपछि जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। मैले फुल लोकेसन म्याप देखाइदिइसकेको छु। हेर्नुहोस्, यहाँबाट फेरि 100 मिटर जस्तो पश्चिम आउनुभयो भने मिलडाँडा भनेर पनि आउनु सक्छ। गजकाली टोल मिलडाँडा भनेर आउनु सक्छ। आम्दा हस्पिटलको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो सिमाना भयो मुर्का गाडेको। 58 फिट दक्षिणपट्टि मुख छ, लगभग 60 फिट पश्चिमपट्टिको मुख छ। हेर्नुहोस्, 19 दूर नम्बरी जग्गा छ। दमकको 2 नम्बरको वडा कार्यालय पनि नजिकै पर्छ। दमक 2 आम्दा हस्पिटल गजकाली टोल मिलडाँडा भनेर पनि आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्म लोकेसन पनि देखाइदिइसकेको छु। जग्गा धनीले यो जग्गालाई चयन गर्दा सस्तोमा भन्नुभएको छ।
2,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। 19 धुर जग्गाको 39,90,000 रुपियाँ हुन्छ। त्यसमा नि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.